अब नेपालको इतिहासमा झन्डै 2015 पछाडि सबैभन्दा शक्तिशाली सरकारको रूपमा यो सरकार निर्माण हुँदैछ, बन्दैछ, अब गठन हुँदैछ। अब यति ठुलो चाहिँ जनविश्वासलाई यो अहिले आएको नयाँ पुस्ता भनौँ अथवा नयाँ दलले यो कतै यो सरकारकै लागि यो भारी त हुन सक्दैन, त्यो सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
केही कुराहरू विश्लेषण गर्ने हो भने यसमा के देखिन सकिन्छ भन्दाखेरि पार्टी नयाँ छ, यङ जेनेरेसनहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने इच्छा शक्ति हुनसक्छ, जोस हुनसक्छ, तर अन्तर्राष्ट्रिय समुदायमा भनेको चाहिँ के भन्दाखेरि बहुत नै विचार गरेर, जस्तै हाम्रो जस्तो देश जुन राजनीति असर गरेको छ, यस्तो देशमा नेपालको वरिपरि छिमेकी एउटा ठुलो देश भारत र अर्को चाइना रहेको छ, जुन देशमा चाहिँ हामी आयातमुखी चाहिँ हाम्रो बजार रहेको छ। यस्तो अवस्थामा हामीले दुइटै चाहिँ परराष्ट्र नीतिमा विचार गरेर दुइटै देशलाई चाहिँ आफ्नो ब्यालेन्समा राखेर चल्न सक्यो भने देशको लागि चाहिँ राम्रो हुन्छ। यदि चल्न सकेन, हिजोको अवस्थामा चाहिँ दक्षिण र चाहिँ उत्तरको चाहिँ ध्रुव चाहिँ फरक फरक रहने र त्यसलाई चाहिँ म्यानेज गर्न नसक्ने चाहिँ हो भने त्यति बेला देशको लागि दुर्भाग्य हुनसक्छ। त्यसका लागि चाहिँ नयाँ यो अहिले आएको पार्टी र भोलि हुने चाहिँ यसका चाहिँ परराष्ट्र मन्त्री हुन्, यसका चाहिँ प्रधानमन्त्री हुन्, होइन, त्यसले चाहिँ त्यो कुराहरूलाई असाध्यै नै विचार गर्नुपर्छ। हामी हिजो चाहिँ के थियो भन्दाखेरि असंलग्न चाहिँ राष्ट्र चाहिँ थियौँ हामी, हाम्रो पञ्चशील चाहिँ एउटा सिद्धान्त थियो। आज ती सबै कुराहरू बिर्सेर हामीले चाहिँ के भन्दाखेरि आफ्नो फाइदा चाहिँ हेरेर चाहिँ राजनीतिमा हाम्रो चाहिँ विश्व राजनीतिमा हाम्रो चाहिँ संलग्नता चाहिँ र असंलग्नता देखिरहेछ। त्यो गर्नु हुँदैन चाहिँ। त्यो गर्दाखेरिको अवस्थामा नेपालको राजनीतिलाई चाहिँ अलिकति निकै नै असर परेको अवस्था देखिन्छ, भू राजनीतिको बढी चलखेल भएको अवस्था देखिन्छ। त्यो सबैलाई ब्यालेन्स गर्नलाई त्यो हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि वैदेशिक नीति एउटै बन्नुपर्छ। त्यो वैदेशिक नीतिमा तलमाथि हुनु हुँदैन। त्यो वैदेशिक नीति चाहिँ हाम्रो चाहिँ विदेश नीति चाहिँ महत्त्वपूर्ण र चाहिँ एकदम म्याच्योर मान्छे परराष्ट्र मन्त्री हुनुपर्छ। त्यो अनुसारको अहिले चाहिँ राजदूतहरू जुन चाहिँ भागबन्डा र चाहिँ किनबेचमा भएको छन्, यो राजदूतहरू तत्काल चाहिँ फिर्ता बोलाउने र चाहिँ नयाँ राजदूतहरू चाहिँ बौद्धिक व्यक्तिहरू, त्यसमा चाहिँ ज्ञान भएका व्यक्तिहरूलाई चाहिँ राखिनुपर्छ। यो महत्त्वपूर्ण कुराहरू चाहिँ असाध्यै छन्। यो चाहिँ आर्थिक पक्ष भन्दा पनि यो हाम्रो भू राजनीतिलाई म्यानेज गर्नको लागि र चाहिँ व्यवस्थित गर्न, सन्तुलन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।